एकपल्ट बङ्गालका मुसलमानहरूले यहाँ आक्रमण गरेका छन् 14औं शताब्दीमा, सारा मठ मन्दिरहरू लुटेर लगेका छन्।
आक्रमण गरेका छन्, हो।
खसहरूले चारपल्ट आक्रमण गरेका छन्, यहाँ आएर सम्पत्ति लुटेर लगेका छन्। तपाईँको तिरुतेहरूले आएर आक्रमण गरेका छन्, सम्पत्ति लुटेर लगेका छन्। त्यो बेला सम्पत्ति जोगाउन के गरिन्थ्यो भने दरबारमा भण्डारखाल चोक भन्ने हुन्थ्यो। भण्डारखाल चोकमा विभिन्न ती चोकहरू ठुल्ठुला हुन्थे, ती चोकमा खाल्टा खनेर सम्पत्ति लुकाइन्थ्यो।
ओके।
केही सम्पत्ति चाहिँ बजारदेखि अलि पर लगेर किल्लामा लुकाइन्थ्यो। मध्यकालसम्म पनि 300-400 वर्ष अगाडिसम्म पनि मेन काठमाडौँको बस्ती भनेको कान्तिपुर सहर त त्यो हनुमान ढोका वरिपरि त्यतातिर हो। त्यहाँदेखि करिब 5 किलोमिटर पर पशुपति पर्छ होइन। पशुपति चाहिँ त्यो जङ्गलमा भएको किल्ला थियो, त्यहाँ सेना बस्थे, सम्पत्ति त्यहाँ लुकाइन्थ्यो दरबारले लगेर। किन भन्दा बाहिरी लुटेर आयो भने त्यहीँ आक्रमण गर्छ, सेनाले धपायो भने धपायो, नभए सम्पत्तिका लागि आउने त्यही सम्पत्ति लुटेर लान्छ, हामीलाई मार्न त मार्दैन भनेर त्यहाँ भण्डारण गरे हुन्थ्यो, सम्पत्ति प्रशस्तै हुन्थ्यो।